सरकारले गत साउनमा बढी प्रयोगमा आउने 18 र दीर्घरोग सम्बन्धी 78 प्रकारका गरी 96 प्रकारका औषधिको खुद्रा मूल्य तोकेर सोही बमोजिम बिक्री वितरण गर्न औषधि उद्योगी, आयातकर्ता र विक्रेतालाई राजपत्रमा सूचना प्रकाशन गरेको थियो। तर सरकारी निर्णयको 6 महिना बितिसक्दा पनि न औषधि व्यवसायीले सरकारी भनाइलाई टेरेका छन्, न त औषधि पसलमा मूल्य सूची नै टाँसिएको छ। बरु नाकाबन्दी र भूकम्पको असरलाई कारण देखाएर सरकार नै पन्छिन खोजिरहेको छ।
को लागि अब स्वास्थ्य मन्त्रालयले नियमित अनुगमनको कामहरू अगाडि थाल्छ। मैले तपाईँले भने जस्तो अहिले के भयो भने यो बन्दको कारणले गर्दाखेरि विभिन्न औषधिको अभावको अवस्था थियो। यो बेला हामीले औषधि कसरी जुटाउने, सरकारी स्तरमा कसरी जुटाउने, प्राइभेट स्तरमा कसरी जुटाउने भन्नेतिर हामीहरू लाग्यौँ। त्यो बेला चाहिँ वितरकहरू, औषधि आयातकर्ताहरू, उत्पादनकर्ताहरूसँग औषधिको अभाव नरहोस् भन्नेतिर मात्रै हामी केन्द्रित रह्यौँ। तथापि यो बेला पनि हामीले त्यो मूल्य सूचीहरू हेर्नुपर्ने, त्यसलाई अनुगमन गर्नुपर्ने जरुरी थियो। मैले तपाईँलाई अहिले पनि भने यो चाहिँ अन्य काममा व्यस्तताले गर्दा त्यो अनुगमनमा अलिकति कमी भएको हो।
सरकारले औषधि ऐन 2035 अनुसार 96 प्रकारका औषधिको खुद्रा मूल्य तोके पनि सरकारी उदासीनताकै कारण औषधि र औषधि पसलको अनुगमन हुन सकिरहेको छैन। सरकारले मूल्य तोके अनुसार साउन 18 गतेबाट औषधिको नयाँ मूल्य कार्यान्वयनमा आउनुपर्ने थियो। घटेको मूल्य अनुसार उपभोक्ताले औषधिमा 25 देखि 50% सहुलियत पाउनुपर्ने थियो। तर सरकारकै कमजोरीका कारण औषधि व्यवसायीले पुरानै मूल्यमा औषधि बिक्री गरिरहेका छन्। औषधि व्यवस्था विभागले भने अब बल्ल अनुगमन थाल्ने बताएको छ।
अनुगमन गर्ने स्थिति हामीले बढी अनुगमन केमा गऱ्यौँ यो बिचमा भन्दाखेरि औषधि उपलब्ध थियो कि थिएन, कुन औषधि अभाव छ, यहाँ बसेर चाहिँ सारा कामै के भयो भन्दाखेरि औषधि अभाव नहोस् अनि कुन चिज अस्पताल, कुन अस्पतालमा के खड्किया छ, कुन जिल्लामा के खड्किया छ, त्यो डाटा लिएर अनि कोसँग छ, को उद्योगले उत्पादन गरिदिन्छ, को पैठारी गर्दा ल्याइदिन्छ। हाम्रो त अर्कै, हाम्रो चाहिँ त्यो नियमन कामको भन्दा पनि यो उपलब्धताको काममा बढी खटिया हुनाले त्यसमा अलिकति हामीले ध्यान नदिएकै हो, जानी बुझिकनै नदिएको हो। अब जब यो सप्लाईको स्थिति अलिकति सहज हुन्छ अनि यो पनि काम गर्छौँ हामीहरू।
गत साउन 18 गते सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी अधिकतम खुद्रा मूल्य तोकिएका औषधिहरूको मूल्य सूची सबै औषधि बिक्री केन्द्रहरूले सर्वसाधारणले देख्ने गरी अनिवार्य रूपमा राख्नुपर्ने भनेको थियो। तर सरकारको कमजोरीको फाइदा उठाएर औषधि विक्रेताले उपभोक्ता ठगेको उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानियाको भनाइ छ।
यो यसो छ कि औषधि भनेको लुटको क्षेत्र भइरहेछ अहिले। औषधिमा सबै ठाउँमा चाहिँ के छ भने यो उधारो पनि चल्ने, तर मासु र औषधि यस्तो क्षेत्र रहेछ त्यहाँ कहिले उधारो नदिने। त्यस हुनाले जनतालाई लुट्न, उपभोक्तालाई लुट्न सबभन्दा सहिलो क्षेत्र भनेको यो औषधि भइरहेको अवस्था छ। औषधि भएको हुनाले औषधिमा लुटपना जगाउने भनेको मूल्य नै हो, मूल्य नै हो। मूल्यलाई कसरी हुन्छ, यो तोकिएको मूल्यमा फेरि तोकिएको पनि के छ भने अत्यावश्यक वस्तुहरू छन्, अत्यावश्यक औषधिहरू छन्, त्यसमा चाहिँ के छ भने नियन्त्रित गर्नुपर्छ र त्यो गर्नुभयो। अब हामीलाई त विश्वास छ भने औषधि व्यवस्था विभागले काम गर्न सक्दैन र विशेष गरी कालोबजारी अन्तर्गत चाहिँ यो तोकिएको मूल्यभन्दा बढी लिनेलाई कालोबजारी भनिन्छ। कालोबजारी अन्तर्गत चाहिँ यसले प्रहरीले समातेर कारवाही गर्नुपर्छ।
औषधि उत्पादक र विक्रेताले मनोमानी ढङ्गले औषधि बेच्ने प्रवृत्तिलाई रोक्न भन्दै सरकारले खुद्रा मूल्य निर्धारण गरे पनि आफ्नै निर्णय कार्यान्वयन गराउन अघि नसर्दा उपभोक्ताले पुरानै मूल्यमा औषधि किन्नु परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।